ट्रेनर कस्तो, उसले दिएको सिप कस्तो, गुरुले आफ्ना चेलालाई सिकाउँदा कसरी सिकाउँछ र गुरु कस्तो भन्ने कुरामा पहिलो चाहिँ क्वेसन हुन्छ। त्यसैले हामीले आज अध्यक्ष, कोषाध्यक्ष र केन्द्रीय सदस्य होमस्टेको ट्रेनरको रूपमा पाउनु भनेको हामी सन्धिखर्क नगरपालिका र विशेष गरी यो पोखरीडाँडावासी र यो वास्तवमा होमस्टेका हामी जति पनि सहभागी छौँ, हामी आफैमा वास्तवमा गौरवशाली छौँ।
उपमेयर भइसकेको मान्छे, म पनि काबासोतीको गाडी चढेको 5 वर्षसम्म त्यो गाडीबाट फ्याट्ट उत्रेर यस्तो ठाउँमा आएर यो हिसाबले तालिम गराएर यो हिसाबले प्रशिक्षण दिएर।
अभियानलाई रात दिन पर्यटन प्रवर्धन भनेर हामीले जिल्लाभरि जुन अभियान सञ्चालन गरिरहेका छौँ, यो तपाईँहरूले एउटा इँटा थपिदिने काम गर्नुभयो। पत्रकार महासङ्घ तपाईँहरूको दैनिक साथमा छ। प्रचार प्रसारको निम्ति हामी दैनिक औ रात तपाईँहरूको साथमा छौँ र
नाम राखेका छौँ। आज न्वारन गरिएको छ। अस्तिदेखिबाट जन्म भयो, 19 गते जन्म गरायौँ तालिमको, आज न्वारन गरेका छौँ। यसपछिका प्रक्रियाहरू हजुरहरूलाई थाहा छँदैछ। अब बिस्तारो दुध चुसाउनु पर्ने हो कि अलिअलि बामी सराउनु पर्ने हो कि फेरि लड्छ, उठाउनु पर्यो, धुलो मैलो लाग्छ, टकटकाउनु पर्यो, त्यो सबै काममा चाहिँ अब हामी सबै लाग्नुपर्छ र त्यसरी चाहिँ यसलाई वयस्क बनाएर आज अमलटारी जस्तो बनाएर आज सिरुबारी जस्तो बनाएर लिएर जानुपर्ने चाहिँ जिम्मेवारी हजुरहरूको काँधमा छ।
होइन, सबभन्दा धेरै त्यस्तो भनेको चाहिँ
हजुरहरूलाई स्वागत छ यो गाउँमा, हजुरहरूलाई स्वागत छ यो गाउँमा। हे आउनुभयो बनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो बनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। हो टाढाको पाहुना पछि फेरि भेट्न पाउँदैन। आउनुभयो टाढाको पाहुना पछि फेरि भेट्न पाउँदैन।
कलेजो पनि जाते पनि सबै कुरा एकै ठाउँमा हालेर भुट्ने छ। त्यसले के हुन्छ त, स्वाद हाम्रो त्यो खानाको स्वादहरू बिगार्ने काम छ। त्यसलाई चाहिँ छुट्टै भुटेर दियो भने एक्स्ट्रा कमाइ पनि त हुन्छ नि त। अनि यसो आएर बस्नुभएको गेस्टहरूले चाहिँ ओहो हामीलाई ढिला भइसक्यो भन्दाखेरि चाहिँ यो चाहिँ चाख्दै गर्नुहोस्, हाम्रो लोकल कुरा चाहिँ पाक्दैछ भनेर पनि भनेर चाहिँ अट्याउन सकिन्छ भने चाहिँ हामीले एउटा भुटन पनि रेडी गरेका छौँ। अनि यसो आज ल नि त साथीहरू सबैजना भेटघाट गरेछ, अलिकति खाउँ न त लोकल खाउँ भनेर बस्ने साथीहरूलाई चाहिँ के भयो त, यो हामीले एउटा स्न्याक्सको रूपमा एउटा पनि रेडी भएर हामीले यस्तो एउटा बनाएका छौँ। अर्को चाहिँ चिउराको पुलाउ, पुलाउ जहिले पनि हामीले चामलको त खाइराखेको। अनि छिटो छरिनुको लागि कहिलेकाहीँ गेस्ट आइहाल्छ, अब के खाजा दिने भन्दाखेरि चाहिँ चिउराको पुलाउ लिएर न, चिउरा अलिकति घरमा भइहाल्छ, त्यसलाई अलिकति भिजाएर सट्ट पुलाउ बनाइदिउँ न।
चलाउँदै गर्दा के के गर्नुपर्छ, कहाँ कसरी अगाडि बढ्न सकिन्छ जस्ता सिपहरू सिक्यौँ र नीति नियम कसरी पालना गर्ने र अनुशासन रहने कसरी, के कसरी होमस्टे चलाउन सकिन्छ, कसरी चलाउन सकिन्छ, होमस्टे भनेको के हो जस्ता कुराहरू प्रशिक्षकज्यूहरूबाट सिक्यौँ। र एउटा पाक शिक्षा कार्यक्रम हाम्रो मिस अनिसा मिसबाट पनि हामीले धेरै पाक शिक्षाहरू सिक्यौँ। एकै यहाँ हाम्रो स्थानीय स्तरमा भएका चिजहरूलाई धेरै थरीका खानेकुरा बनाएर छुट्टा छुट्टै टेस्ट दिएर छुट्टा छुट्टै आनन्द लिन सकिने रहेछ र अतिथिहरूको सेवा पनि हामीले सजिलै गर्न सकिने रहेछ भन्ने कुरा हामीले धेरै कुरा सिक्ने मौका पायौँ। यो सिक्दै गर्ने क्रममा हामीले धेरै कुरा सिक्यौँ। 50, 60, 70 जति आइटमहरू हामीले खाना बनाउने आइटमहरू सिकिसकेका छौँ, सिक्यौँ उहाँबाट। र अहिले सबै
श्रद्धेय अध्यक्षज्यू र यस कार्यक्रममा प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नुहुने जिल्ला समन्वय समितिका प्रमुखज्यू र त्यसै गरी विशिष्ट अतिथि रूपमा आसन ग्रहण गर्नुहुने यसै सन्धिखर्क नगरपालिकाका श्रद्धेय मेयर साहब र त्यसै गरी सहभागी विशेष अतिथि रूपमा आसन ग्रहण गर्नुहुने हाम्रा उपमेयर साहब र त्यसै गरी हाम्रा जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू र त्यसै गरी हाम्रा सन्धिखर्क नगरपालिकाका प्रशासकीय प्रमुखज्यू लगायत मञ्चासीन सेना प्रहरी र सम्पूर्ण सुरक्षाकर्मीका साथीहरू र सहभागी मञ्चासीन अतिथिगण र हाम्रा पत्रकार मित्र साथीहरू र सहभागी सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो होमस्टे महासंघको तर्फबाट हार्दिक धन्यवाद शुभकामना भन्न चाहन्छु। विशेष गरेर स्थानीय जनताहरूको दिगो जीविकोपार्जनको हिसाबले बेरोजगार युवा र बेरोजगार महिला दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गर्नु हिसाबले हामीले होमस्टेको अभियान चलायौँ। त्यसमध्ये यस अर्घाखाँची जिल्लामा कुनै पनि होमस्टे स्थापना हुन सकेको थिएन र आज यो एउटा पहिलो यो अर्घाखाँची जिल्लामा चाहिँ होमस्टे स्थापना क्रममा हामी यहाँ आउने मौका पायौँ र यहाँ होमस्टेको बारेमा हामीले चाहिँ तालिमहरू दिने सिकाउने मौका पायौँ र विशेष गरेर हामीलाई यहाँका स्थानीय सरकारले जुन अवसर प्रदान गर्नुभयो, म विशेष गरेर नगर प्रमुखज्यू लगायत सबै टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
अभियानलाई रात दिन पर्यटन प्रवर्धन भनेर हामीले जिल्लाभरि जुन अभियान सञ्चालन गरिरहेका छौँ, यो तपाईँहरूले एउटा इँटा थपिदिने काम गर्नुभयो। पत्रकार महासङ्घ तपाईँहरूको दैनिक साथमा छ। प्रचार प्रसारको निम्ति हामी दैनिक रात तपाईँहरूको साथमा छौँ र यसलाई व्यापक प्रचारकै माध्यमबाट यसलाई अगाडि बढाउनेछौँ, प्रचार प्रसारकै माध्यमबाट यस क्षेत्रको विकास गर्नेछौँ भन्ने पनि प्रतिबद्धता गर्दै वक्ताहरू धेरै हुन्छ, धेरै कुरा नराखौँ। तपाईँहरूप्रति पत्रकार महासङ्घको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। नमस्ते, धन्यवाद, जय होमस्टे।
उहाँले बनाएको परिकार पनि हामीले कति 9 आइटम हामीले खाना खाएर यहीँ नै गएको अवस्था छ। र आज पनि फेरि हामी यो समापनको कार्यक्रममा सहभागी भइरहँदा मलाई आज अनौठो लागेको छ। पक्कै पनि यो सन्धिखर्क नगरपालिकाको 12वटै वार्डमा हामीले यो जुन यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फतले यो हामीले सुचारू गरेका छौँ। र अर्घाखाँची जिल्लाको एउटा मुटु सुपा दिउरालीको एउटा शक्ति आज सन्धिखर्क नगरपालिकाको 6मा एकदमै जुझारु रूपमा उनको शक्तिले आकर्षित गरेको उहाँहरूलाई यतिकै उहाँहरूलाई ऊर्जा थपिएको महसुस मैले गरेकी छु। र आज जुन हाम्रो सन्धिखर्क नगरपालिकाले जुन हाम्रो पर्यटकीय स्थल हाम्रो सुपा दिउराली भएर पनि अहिलेसम्म हाम्रा राम्रोसँग बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई स्वागत गर्ने हामीले होटल व्यवस्थित गर्न सकेका छैनौँ, यो यथार्थ हो। त्यसैलाई मध्यनजर गरेर हामीले आज यो होमस्टेको कार्यक्रम यस वार्डमा दिएपछि पक्कै पनि हामी सक्षम हुन्छौँ र हामीले आगन्तुक पाहुनाहरूलाई एउटा पर्यटकको रूपमा उहाँहरूलाई हामीले स्वागत गर्न पाउने एउटा होमस्टे तयार गर्यौँ भने हाम्रो।
विकास तालिम अन्तर्गत हामीले अहिलेको समस्या भनेको प्रमुख समस्या भनेको बेरोजगारी, रोजगारी नभएको बेरोजगारीको समस्या र आर्थिक समृद्धि हुन नसकेको कारणले धेरै घरहरू छोडेर मधेस तथा सहरदेखि लिएर काठमाडौँसम्म बसाइसराई सर्नुपर्ने र उत्पादनसँग जोडिन नसक्ने, आर्थिक समृद्धिका पाटाहरू रोजगारीको चाहिँ खोजी गर्न सक्नुको चाहिँ विकल्प भनेको यो 7 दिने जुन होमस्टे घरवासी विकास तालिम छ। र यसै गरी यो हामीले यो 7 दिने होमस्टे कार्यक्रम अन्तर्गत हामीले आन्तरिक तथा बाह्य क्षेत्रका टुरिज्म सेक्टरका पाहुनाहरूलाई यो अर्घाखाँची जिल्लाको सुन्दर क्षेत्र सन्धिखर्क 6 अन्तर्गत पोखेडाँडा, जहाँ जनजातिको बाहुल्यता छ, जहाँ होमस्टे सम्भावना छ, त्यो हामीले रोजाइमा राखेका हौँ। र अहिले हामी सौभाग्यशाली छौँ, किनभने हामीले ट्रेनर खोजिरहँदा ट्रेनर कस्तो, उसले दिएको सिप कस्तो, उसले गुरुले आफ्ना चेलालाई सिकाउँदा कसरी सिकाउँछ र गुरु कस्तो भन्ने कुरामा पहिलो चाहिँ क्वेसन हुन्छ। त्यसैले हामीले आज अध्यक्ष, कोषाध्यक्ष, केन्द्रीय सदस्य होमस्टेको ट्रेनरको रूपमा पाउनु भनेको हामी सन्धिखर्क नगरपालिका र विशेष गरी यो पोखेडाँडावासी र यो वास्तवमा होमस्टेका हामी जति पनि सहभागी छौँ, हामी आफैमा वास्तवमा गौरवशाली छौँ। त्यसैले म आउलामा विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो 7 दिने होमस्टे घरवास सिप विकास तालिमले अब हामीलाई रोजगारीको वास्तवमा सिर्जना गरेको छ। अब हामी
सिकाउनुपर्छ। यहाँ कमला बहिनी बोल्दै गर्दा र अरू सबै बोल्दै गर्दा बोल्न पनि उहाँहरूले सिक्नु भएछ। त्यो पनि एउटा प्रशिक्षणकै माध्यमबाट भएको भन्ने हिसाबले मैले बुझेको छु। र यसरी हाम्रो ठाउँमा आएर यहाँका दिदीबहिनीहरूलाई यो हिसाबमा चाहिँ सबै हिसाबले चाहिँ सक्षम बनाउने भूमिका खेल्ने तपाईँ सबै प्रशिक्षकहरूलाई मैले हार्दिक धन्यवाद भन्न चाहन्छु र हाम्रो अर्घाखाँची जिल्लामा तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र अझ बढी त उपमेयर भइसकेको मान्छे, त्यो पनि काबासोतीको गाडी चढेको 5 वर्षसम्म त्यो गाडीबाट फ्याट्ट उत्रेर यस्तो ठाउँमा आएर यो हिसाबले तालिम गराएर यो हिसाबले प्रशिक्षण दिएर यो परिकार बनाउने अभियानमा जुन तपाईँले यहाँ हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई लगाउनु भयो, त्यो हिसाबले चाहिँ तयार गर्नुभयो, त्यसको निम्ति मैले तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा राजनीतिक कर्मी, अरू अरू हिसाबले अरू अन्यत्र लागेको भए पनि हुन्थ्यो नि, तपाईँले जुन चाहिँ एउटा कला त्यसलाई चाहिँ उपमेयर भए पनि मैले छोड्दिनँ, त्यसलाई निरन्तरता दिन्छु भन्ने जुन दृढता गर्नुभयो, हामीले पनि सिकेको भए सायद यो रिटायर पछि त्यही गर्थ्यौँ होला, त्यो सिकेका छैनौँ केही पनि। तपाईँले हामीलाई पनि केही सिक्न पर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। कोसिस गर्छौँ, अब 3 वर्ष बाँकी छ, केही सकिएछ भने। त्यसो भएर मैले तपाईँलाई विशेष धन्यवाद भन्न चाहेँ। विभिन्न ठाउँका चाहिँ होमस्टेहरूमा ती होमस्टेहरूको एउटा चाहिँ झझल्को दिने गरी भोलि त्यो ठाउँका मान्छेहरू अर्घाखाँचीमा यहाँभन्दा पनि राम्रो छ अरे भनेर आउन सक्ने एउटा वातावरण यहाँहरूले निर्माण गर्नुहोस्। त्यसको निम्ति मैले यहाँहरूलाई शुभकामना भन्दै त्यसको निम्ति प्रदेश सरकारसँग, केन्द्र सरकारसँग अब विभिन्न ढङ्गले लबिङ गर्ने कुरा, समन्वय गर्ने कुरामा म आफू लाग्ने कुरा प्रतिबद्धताको रूपमा राख्दै यहाँहरू सबैलाई फेरि हार्दिक धन्यवाद भन्दै, सिकाउने प्रशिक्षकहरूलाई पुनः एकपटक धन्यवाद भन्दै, सिकेकाहरूलाई बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
लुम्बिनी प्रदेश सरकारले होमस्टे सञ्चालन कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा रहेर यहाँ होमस्टे सञ्चालन गर्नुपर्ने छ। त्यसका नीति नियम छन्, मापदण्ड छन्, घर कोठा चोटा के हुनुपर्छ, कसो हुनुपर्छ। सामुदायिक होमस्टे व्यवस्थापन समिति गठन सम्बन्धमा, सामुदायिक होमस्टे दर्ता सिफारिस सम्बन्धमा, सामुदायिक होमस्टे दर्ता सम्बन्धमा, बैङ्क खाता सञ्चालन सम्बन्धमा, अख्तियारी प्रदान गर्ने सम्बन्धमा र धन्यवाद ज्ञापन सम्बन्धमा छ। मैले अरू पढेन, मात्र यो होमस्टेको नाम राखेका छौँ। आज न्वारन गरिएको छ। अस्तिदेखिबाट जन्म भयो, 19 गते जन्म गरायौँ तालिमको, आज न्वारन गरेका छौँ। यसपछिका प्रक्रियाहरू हजुरहरूलाई थाहा छँदैछ। अब बिस्तारो दुध चुसाउनु पर्ने हो कि अलिअलि बामी सराउनु पर्ने हो कि फेरि लड्छ, उठाउनु पर्यो, धुलो मैलो लाग्छ, टकटकाउनु पर्यो, त्यो सबै काममा चाहिँ अब हामी सबै लाग्नुपर्छ। र त्यसरी चाहिँ यसलाई वयस्क बनाएर आज अमलटारी जस्तो बनाएर आज सिरुबारी जस्तो बनाएर लिएर जानुपर्ने चाहिँ जिम्मेवारी हजुरहरूको काँधमा छ। मैले नाम भन्न चाहेँ, सुपा देउराली पोखे डाँडा सामुदायिक होमस्टे व्यवस्थापन समिति।